अब दुवै हातलाई ज्ञान मुद्रामा राखौँ। दुवै हातलाई ज्ञान मुद्रामा, मेरुदण्ड सिधा, ढाड, गर्दन, कम्मर, शिरलाई एकचोटि फेरि अलि सहज बनाएर राखौँ त। अब हामी अत्यन्तै महत्त्वपूर्ण, अब हामी ईश्वरीय ऊर्जाको साधना गर्दैछौँ। त्यसको निम्ति सुषुम्ना नाडी, अघि हामीले चित्रमा हेऱ्यौँ नि, बिचको सेतो नाडी थियो नि, त्यो सुषुम्ना नाडी हो। अब हामी यो धेरै लामो गर्दैनौँ, 5 मिनट मात्रै गर्छौँ, तर एकदम एकाग्र भएर गर्छौँ। र एकचोटि याद गर्नु त, हाम्रो तालु कहाँ छ महसुस गर्नु त, एकचोटि तालु कहाँ छ, तालु खोजी हेर्ने र एकचोटि तालु कहाँ छ याद गर्ने। ल त एकचोटि, ल हात लगाउन, तालुमा हात लगाउँदा एकचोटि कहाँ छ सबै, ल है। अब हामी यहाँ तालुबाट, अब यो तालुबाट श्वास लिन्छौँ। तालुबाट श्वास लिएर तल पुरा हामी मेरुदण्डको पुछार, जहाँ हामी मूलाधार चक्र भन्छौँ, त्यहाँ पुर्याउँछौँ हामी। पुरै बिस्तारो श्वास लिएर तल मूलाधारमा पुर्याउँछौँ, अनि मूलाधारबाट फेरि फर्काएर फेरि त्यहीँ तालुमा पुर्याएर त्यहीँबाट छोड्छौँ है। र यसले पुरै हाम्रो चाहिँ सहस्रार चक्र एकदम सक्रिय हुन्छ र हामीलाई अरू आनन्द अरू बढाउने एकदम हाम्रो यो अभ्यास हुन्छ। र दुवै हातलाई यसरी राखौँ त, पुरै दुवै हातलाई ज्ञान मुद्रामा शरीरलाई एकदम सजिलो गरेर राखौँ। पुरा हामी 5 मिनट यो अभ्यास गर्छौँ र सँगसँगै हामीमा त्यो ध्यानमा हामी गइसकेको हुनेछौँ। हामी ध्यान गरिरहनु पर्दैन, ध्यानमा बसौँ भन्नु पर्दैन, हामी ध्यानमा गइसकेको हुनेछौँ है त। सजिलो गरेर म सङ्गीत लगाउँछु, सुरु गरौँ। सजिलो गरेर पुरै भाव माथि सहस्रार चक्र, ब्रह्मानन्द भन्छ त्यसलाई, दसौँ द्वार पनि भन्छ है। हाम्रो गीतामा हाम्रो चाहिँ सहभागी हुनुहुने धेरै मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ, भगवान कृष्णले अर्जुनलाई चाहिँ गरेको चाहिँ संवादमा यदि हाम्रो चाहिँ मृत्युको बेलामा चाहिँ यो ब्रह्मानन्द सक्रिय भएर यहाँबाट हाम्रो प्राण गयो भने हामी चाहिँ मोक्ष प्राप्त गर्छौँ भनेर चाहिँ भन्नुभएको छ भगवान कृष्णले। एकचोटि भगवान कृष्णलाई आफ्नो चाहिँ परमात्मालाई आफ्नो हृदयमा सम्झेर पुरै अभ्यास गर्नु त। एकाग्र भएर एकदम होसपूर्वक माथि तालुबाट श्वास लिने अनि तालुबाटै छोड्ने। आँखा बन्द, पुरै होसपूर्वक पुरै भावमा आफूलाई पुरै एकाकार बनाउने, श्वास सँगसँगै हाम्रो मनलाई पनि सँगसँगै डुलाउने, श्वास आउँदा श्वास जाँदा, श्वास सँगसँगै हाम्रो मनलाई एकाकार बनाउँदै लाने, पुरै त्यहीँ डुबाउने।